रवि लामिछानेलाई जेलमा भेटेर फर्किँदै गर्दा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभएछ, रविलाई एकदम एकान्तवास जस्तो राखिएको छ, अलि अव्यवस्थित तरिकाले, र उहाँलाई पत्र पत्रिकासम्म पनि पढ्न दिइएको छैन भन्नुभएछ। होइन, यो केही न केही दम त छ यार यो रवि लामिछाने भन्ने मान्छेमा के। यत्रो राज्य सत्ता, प्रजातन्त्र, यो कैदीका अधिकार, मानव अधिकार, हर चिज डस्टबिनमा हालेर एउटा रवि लामिछानेको विरुद्धमा यसरी कानुनै च्यातेर लागेको छ नि यो सत्ता। वास्तवमा यो मान्छेमा केही दम त छ। यो मान्छे जेलमै हुँदा त जोसँग माइक छैन, क्यामेरा छैन, दर्शक छैन र त सरकार यति डराउँछ भनेपछि यो मान्छेमा केही तागत नभएको भए त यो सत्ता यसरी पुरै लागेर एउटै मान्छे निमिट्यान्न पार्नलाई कानुनसम्म धज्जी उडाएर एउटा कैदीको सरुवा भने अधिकारसम्म पनि नदिएर किन यसरी लाग्छ होला है? यो मान्छेमा केही दम त छ, होइन त?